कतिजना केटीहरूलाई चाहिँ फेसबुकमा हाई हेलो कतिको गर्नु
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
हुन्छ?
ए, मसँग छैन त्यस्तो, मसँग त्यस्तो हुँदैन है। म त्यस्तो गर्ने व्यक्ति पनि होइन, म एकदम साधारण सिधा व्यक्ति।
अच्छा, अब एउटा कुरा भन्नुहोस्, साउदी आएको कति भयो तपाईँ?
साउदी आएको त्यसै 5-6 वर्ष जति भयो।
6 वर्ष? 6 वर्षभरिमा तपाईँले कति कमाउनु भयो भन्नुहोस्, जनता जान्न चाहन्छन्। भोलि त निधि खोजी हुनेछन् नेपालमा, यो पैसा कहाँबाट आयो भनेर।
कमाउनु त कति कमाने सर, अब त्यही त अनि मान्छेको कमाइ नसोध्नु, केटीको उमेर नसोध्नु भन्छन् नि।
भन्नुहोस्, तपाईँको चाहिँ उमेर कति भयो?
मेरो उमेर भन्नुपर्दा आधा भइसक्यो।
आधा भइसक्यो। लक्का जवान हुनुहुन्छ, यतिको खाइलाग्दो मान्छेलाई त केटीको त लाइन होला।
के गर्नु, बुढो भइसकेँ, मान्छे हेर्दा त कस्तो देखिन्छु के त्यो।
भनेपछि तपाईँको घरमा श्रीमती छ?
छ।
श्री
श्रीमती हुनुहुन्छ है घरमा।
बालबच्चा कति छन्?
श्रीमती हुनुहुन्छ, उहाँको लागि मैले पनि यहाँ यसो दुःख गर्दैछु है।
बालबच्चा कति छन् भन्नुहोस्?
बालबच्चा भन्नुपर्दा ठ्याक्कै एउटा।
ठ्याक्कै एउटा, त्यतिमै तुतुप गर्नुभएको, बन्द गर्नुभएको?
बन्द त छैन, प्रयास जारी।
ल ठिक छ। यति बेला मसँग हुनुहुन्थ्यो एकदमै रमाइलो व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ खेम घरती मगर हुनुहुन्थ्यो दाङदेखि। सो अब हामी यो कुरा यतिमै रोकेर हामी तपाईँ यो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकप्रति त के भन्नु छ, मलाई धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। यसो यस्तो थाहा पनि भयो होला दर्शकबिनहरू, लाइक
कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर।
ओके, ठिक छ। र म चाहिँ मिस्टर खोपबहादुर। म आज चाहिँ खेमकै साथी हो, तर हामीले थोरै यसो हल्का रमाइलो गर्दै है।